नमस्कार, र म युनाइटेड खरसाङ फुटबल क्लबबाट एक्जिक्युटिभ मेम्बर विशाल शर्मा तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु कि हाम्रो युनाइटेड फुटबल खरसाङ क्लब जुन चाहिँ तपाईहरुले युकेएफसी को नामबाट जान्नुहुनेछ, त्यसको 30औं वर्षगाँठ हामी आगामी 23 तारिक सोमबारको दिन 23 तारिक डिसेम्बर 2019 को दिन भव्य रूपमा मनाउन गइरहेछौँ। र त्यस दिन हामी एउटा सानो र्याली खरसाङ रेलवे स्टेसनबाट सुरु गरेर खरसाङको नयाँ टाउन हलमा समाप्त गरी खरसाङको नयाँ टाउन हलमा हामी एउटा भव्य कार्यक्रम गर्नेछौँ। र त्यस दिनको निम्ति हामी हाम्रा भूतपूर्व खेलाडीहरू जोसँग हामीले सम्पर्क गर्न सकेका छैनौँ, अरू अन्य गण्यमान्य व्यक्तिहरू जसले यो क्लबलाई सदैव सपोर्ट गरेर आउनुभएको छ, उहाँहरूलाई यस भिडियो मार्फत हामी निमन्त्रणा जनाउन चाहन्छौँ। र खरसाङवासीलाई पनि तपाईहरुको यस क्लबलाई तपाईँहरूले जुन यस क्लबलाई सहायता पुर्याइरहनु भएको छ विगत 10-30 वर्षदेखिको, र यस दिन पनि तपाईहरुको सहायताको आशा राखेका छौँ हामी युकेएफसी परिवारले।
नमस्ते सबैजनालाई, र म चिराग तिवारी, म युकेएफसी को अहिले जोइन्ट सेक्रेटरी हुँ। र जसरी हाम्रो एक्जिक्युटिभ मेम्बर विशाल शर्माज्यूले भनिहाल्नुभयो, आगामी यो 23 तारिक डिसेम्बर सोमबारको दिन हाम्रो यो 30 वर्ष पुगेको उपलक्ष्यमा हामीले फर्स्टमा एउटा 9:30मा, बिहानको 9:30मा रेलवे स्टेसनदेखिको एउटा परिक्रमा गर्दै बर्धमान रोड भएर त्यसको बादमा हामी टाउन हल नयाँ बजार खरसाङमा एउटा र्याली त्यहाँनिर समाप्त गर्नेछौँ। र त्यो समाप्त भएको पश्चात चाहिँ हामी मेन त्यो हलमा गएर चाहिँ त्यहाँनिर हाम्रो 30 इयर्स अफ युकेएफसी भन्ने एउटा सेलिब्रेसन प्रोग्राम, जसमा चाहिँ मुख्य रूपमा चाहिँ हामीले हाम्रो एक्स मेम्बर्सहरू जसलाई हामीले निम्ताएका छौँ अनि जसलाई पनि हामी निम्ताएको छैनौँ, त्यो अघि विशालज्यूले भन्नुभएको जस्तो उहाँहरू पनि आइदिने म आग्रह पनि फेरि यहाँ च्यानलको तर्फबाट पनि फेरि गर्दछु र उहाँहरूलाई एउटा सम्मान जनाउने पनि एउटा कार्यक्रम रहेको छ। र त्यसै गरी हामीसँग जो पनि विगतका प्लेयर्सहरू हुनुहुन्थ्यो र अहिले यो संसारमा हुनुहुँदैन, जस्तै हाम्रो कतिजना प्लेयर्सहरू खरसाङको पनि हुनुहुन्थ्यो र कतिजना बाहिरको हुनुहुन्छ जो चाहिँ बितिसक्नु भएको छ, उहाँहरूको फ्यामिलीलाई पनि हामीले निम्ताएका छौँ र उहाँहरूलाई पनि सम्झना स्वरूप उहाँहरूलाई पनि केही दिने हामीलाई एउटा चेष्टा गरेका छौँ र त्यही दिन एउटा त्यो कार्यक्रम पनि छ। र त्यसै गरी हाम्रो प्याट्रन्सहरू आउनुहुनेछ, त्यो दिन हामीले निम्ताएका छौँ। अनि हाम्रो अहिलेको प्लेयर्सहरू जति पनि छ उहाँहरू पनि त्यो दिन उपस्थित रहनेछ। र त्यसै गरी हाम्रो यहाँ क्रिस्पिन छेत्री सर जो अहिले हाम्रो युकेएफसीकै कोच पनि हुनुहुन्छ र उहाँको एकाडेमी सिसी स्पोर्ट्स स्कुल त्यहाँका नानीहरू अनि अभिभावकहरू पनि त्यस दिन आउनुहुनेछ। र हामीलाई लाग्छ यो खरसाङको जनता मात्र नभएर हामीलाई माया गर्ने सम्पूर्ण यहाँ पहाडवासीहरूले जसले हामीलाई माया गर्नुहुन्छ त्यस दिनको लागि हामीलाई र्यालीमा पनि सहाय दिनुहुन्छ भन्ने पनि पूर्ण आशा राखेका छौँ। र म अन्तमा चाहिँ एउटा तपाईँहरूलाई यो क्रिसमस अनि न्यु इयरको एउटा अग्रिम तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु।